यो चाहिँ सङ्खुवा जिल्लाको सभा खोला। म चाहिँ भोजपुर घुमेर सङ्खुवा आएको छु। अनि साह्रै गर्मी भएकाले यहाँ चाहिँ गर्मीभित्र पानीमा बस्दा त ओहो ओइ। यो चाहिँ सभा खोला। अब यो चाहिँ म जति नदीमा नुहाएँ यो जति क्लिन सफा नदी चाहिँ कोही छैन है। साह्रै रमाइलो छ अरे म त।
भोजपुर बसाइको केही दिनपछि म संखुवासभा आएको थिएँ। सङ्खुवासभाबाट अहिले म धनकुटा जाँदैछु। किन भन्दा थोरै काम परेको हुनाले म यहाँदेखि धनकुटा जाँदैछु। एकदमै गर्मी भएपछि खोलामा नुहाए पनि मलाई सबैभन्दा राम्रो लागेको नदी हो यो नदी। यहाँबाट केही हिँडेपछि विश्राम गर्न मन लाग्यो। तल नदी बगिरहेको छ, कोही गाडी आउँछ कि भनेर म कुरिरहेको थिएँ।
ल हो, म त गुरुसँग टिप्परमा हिँडेँ हो। यो चाहिँ कुन नदी रे गुरु? यो नदी चाहिँ कुन रे? ए सभा खोला भयो।
भोजपुर बसाइको त्यो मिठा यादहरूपछि म अहिले धनकुटा जाँदैछु। यो दाईको टिप्पर रोकेर मेरो यात्रा भइरहेको छ। कहिले कस्तो मान्छे भेटिन्छ, कहिले कस्तो मान्छे। दाईसँग म यहाँबाट धनकुटा हिलेसम्म जाँदैछु। त्यतिन्जेलसम्म यो टिप्परकै यात्रा हुनेछ। करिब 60 किलोमिटरभन्दा धेरै हामी टिप्परमा यात्रा गर्नेछौँ। टिप्पर म नेपाल भ्रमण गर्दा मलाई सबैभन्दा धेरै सहयोग टिप्पर ड्राइभरहरूले गर्नुभएको छ। सबै टिप्पर ड्राइभरहरूप्रति आभारी छु। यसरी टिप्परमा चढेको पनि धेरै पछि हो। म इनरुवादेखि माथि आएपछि चढेको भने थिइनँ। ती पुराना यादहरू फेरि सङ्घाल्दै म यो टिप्परमा हुइकिएको छु। आज धनकुटा बसाइ कहाँ हुन्छ, कुन ठाउँ हुन्छ, केही पनि मलाई थाहा छैन। को मान्छेसँग भेट हुन्छ भन्ने कुरा। मेरो सबै यात्रा अनएक्सपेक्टेड र टोटली जिरो पैसामा हो। त्यो कारणले गर्दाखेरि तपाईँहरू पैसा बिना यात्रा गर्न चाहनेहरूको लागि मेरो यो भिडियोहरू अत्यन्त महत्त्वपूर्ण हुनसक्छ। कसरी म यात्रा गरिरहेको छु, यदि तपाईँहरू पनि यसरी नै यात्रा गर्नुभयो भने सबै नेपाल फ्रीमा टुर गर्न सक्नुहुन्छ। यात्रा गर्दा म युवा साथीहरूलाई तपाईँहरू फ्रीमा नै टुर गर्नु भन्छु। फ्री टुरले तपाईँलाई अद्भुत जीवन दिनेछ, यो निश्चित हो। टिप्परको यात्रा निकै रमाइलो हुन्छ। मलाई त बसमा चढ्दा मान्छेहरू धेरैले सोध्छन् फल्नु कता के हो भनेर। त्यो कारणले गर्दा पनि म टिप्परमा धेरै चढ्छु। बसवालाहरूले रोकेरै आउनुहोस् चढौँ पनि भन्नुहुन्छ, तर म एक्लै हिँड्नको लागि नै टिप्परमा यात्रा गर्छु।
दाइ ल thank you.
राम्रोसँग जानु है, राम्रो यात्रा होस्।
ल मजा आयो। हामी चाहिँ धेरै लामो झन्डै 60 किलोमिटर जति यात्रा गऱ्यौँ, त्यो मजा आयो। ल त है त
ल त है।
अहिले भने म धनकुटा स्थित हाम्रो नेपाल आर्मीको ब्यारेक नजिक आइपुगेको छु। यहाँनिर एकजना साथी भेटिनु भयो। बाँकी कहानी यहाँबाट हेर्नु है त।
ठान्जी। ल है, के छ हो?
ल
हेलो।
हेलो।
ल अब चाहिँ चिया खान। धनकुटामा साह्रै चिसो यार, सङ्खुवासभामा यस्तो गर्मी थियो होइन।
यो धनकुटा होइन, यो हिले हो, धनकुटा भन्दा माथि।
ए यस्तो तपाईँको सङ्खुवासभामा चाहिँ यस्तो गर्मी थियो।
अब यहाँ चिया खाने अब। ए
अय्या ल म चाहिँ अहिले धनकुटा आएको अनि हामी यहाँ झिले ए यो चाहिँ अहिले हिलेमा छु म चाहिँ।
हिले हो यो, हिले हिले हिले। छेउमा।
अनि जाडो चाहिँ छ, भर्खरै सङ्खुवासभाबाट आएको। कहाँ कहाँ हुनुहुन्छ यहाँ साथी अनि अर्को साथी हामी यहाँ भेट भएर यो चाहिँ चिया धनकुटाकै चिया अनि बिस्कुट पनि शुद्ध धनकुटाको होइन।
हजुर, धनकुटामा बनेको।
ल यो त फेमस है। पछि यो बिस्कुट पावर लान चाहिँ नबिर्सिनु होला।
साथीले मलाई चिया बिस्कुट खुवाउनु भयो, त्यसको लागि हृदयदेखि नै आभारी छु। आज रात पनि परिसकेको हुनाले उहाँले यतै बस्ने भन्नुभएको छ। सो अब हामी यतै बस्दैछौँ। आजको रात चाहिँ नि खाना खान जाँदैछौँ। हेर्नु है।
काम गरेन भोलि। ए लाइट अनुसारले कलर लाग्छ त्यहाँ। हुन्छ नि, सिलिङमा टल्किने हो नि त त्यो।
ल ब्रदर।
ल ल खाउँ है त।
यहाँ दाइलाई चाहिँ दाल दिनु ल एक ठाउँ।
बस बात चलते आए त टिकेर
खाइदिउँ एक कासमै कुरो हुन्थ्यो, तातो होला। तपाईँहरूले खाना खानुभयो?
खानु है।
मासुको पिस सानो छ।
अनि
सानो त राम्रो त खराउनु पर्छ अनि बेसीमा सुँगुरको मासु जति खरायो त्यति सानो हुन्छ।
म पकाएर खान्थेँ।
त्यहाँ
म त खाएर
होराइजनबाटै सिकेको हो मैले खाना।
ल खाना खाउँ ल।
ल यो प्याज।
जति खाना उमारो त्यति
खाने बेलामा बोल्नु हुँदैन कि, मस्तले हान्ने हो।
जति खरायो त्यति।
कचरा ठाउँ छ त्यहाँ
यो चाहिँ हल रहेछ। अब त्यो दुइटा मिलाउनु त, त्यो दुइटा जोड त, यो र यो। अलि सानो छ कि हो।
त्यही त सानो भयो, भइहाल्छ, कतै कतै म्यानेज भइहाल्छ।
ल यहाँ चाहिँ सुत्ने ठाउँ, सुत्ने चाहिँ यो सोफामा ए यसरी यहाँनिर चाहिँ सुत्ने आज है। ल आज चाहिँ यहाँ सुत्ने हो है। So thank you.